अन्तरिम सरकारका मन्त्री घिसिङले निर्माण व्यवसायीहरुको मान मर्दन गरेको निर्माण व्यवसायीहरुको गुनासो। मन्त्री घिसिङ सरकारी संयन्त्रको प्रयोग गरेर पार्टीको प्रचारमा लागिरहेको आरोप। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न सरकारद्वारा राष्ट्रपति समक्ष सिफारिस। जेन–जी आन्दोलन सम्बन्धी अनुसन्धान गर्न गठित जाँचबुझ आयोगको कार्यावधि एक महिना थप। र आर्मीले मार्च गरे जस्तो ताल मिलाएर हिँड्न पार्टी नेता कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। टोल टोलमा सुरक्षा समिति बनाउन उर्दी जारी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीहरूको मान मर्दन गर्नुभएको आरोप लगाउनु भएको छ। बागमती प्रदेश निर्माण व्यवसायी महासंघको साधारण सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष सिंहले जेन–जी विद्रोहबाट बनेको सरकारले निर्माण व्यवसाय र निर्माण उद्योगहरूमा निर्मम प्रहार गरिरहेको भन्दै मन्त्री घिसिङले असभ्य भाषाबाट निर्माण व्यवसायीहरूमाथि प्रहार गरिरहेको आरोप लगाउनुभयो। मन्त्री घिसिङको कदमले व्यवसायीहरू हतोत्साहित भएको गुनासो गर्दै उहाँले मन्त्रीले निर्माण उद्योगलाई धराशायी बनाइरहनु भएको आरोप पनि लगाउनुभयो। असन्तुष्टि र विद्रोहबाट बनेको सरकारले पछ्याएको बाटो पनि विगतको दिनको भन्दा पाउन नसकेको उहाँको ठहर छ।
जुन तदारुकता उहाँले त्यो विकास निर्माणको स्थलहरूमा चाहिँ भ्रमण गरेर त्यसको कमी कमजोरीहरूलाई निहालेर त्यसअनुसार त्यो कामहरूलाई सम्पन्न गर्नको लागि ऊर्जा दिनुको सट्टा निर्माण व्यवसायलाई हतोत्साहित गर्ने, मान मर्दन गर्ने गरेर चाहिँ अभिव्यक्तिहरू दिने र यहाँ हामीले सुन्नै नसक्ने यो धरतीमा रहन्न भन्ने सम्मको अभिव्यक्ति दिने र त्यसै अनुसारको प्रचार प्रसार गर्ने शैलीमा एउटा हिजो मुलुकमा सदाचार भएन, सुशासन भएन, भ्रष्टाचारले व्याप्त भयो, ल एन्ड अर्डर भएन, राजनीतिक पार्टीको नेतृत्वहरूले सरकारको स्रोत साधनको दुरुपयोग गर्यो भन्ने तमाम असन्तुष्टिको बाट निक्लेको विद्रोह, जेन–जीको विद्रोहबाट निस्केको सरकारले पछ्याएको बाटोहरू पनि त्योभन्दा हिजोको दिनभन्दा पृथक पाउन सकेको छैन।
महासंघका अध्यक्ष सिंहले विगतमा सरकारी संयन्त्रको प्रयोग गरी राजनीतिक स्वार्थ पूरा गर्ने गरिएको र अन्तरिम सरकारले पनि त्यही क्रमले निरन्तरता पाएको दावी पनि गर्नुभयो। मन्त्री घिसिङले सरकारी संयन्त्रको प्रयोग गरेर पार्टीको प्रचारमा लागिरहेको आरोप समेत लगाउनुभयो। यस्तै कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पनि राज्यले निर्माण व्यवसायमाथि आतंक बढाएको टिप्पणी गर्नुभयो। मुख्यमन्त्री बानियाले विकास निर्माणको कार्यलाई अघि बढाउने नाममा स्टन्टबाजी नगर्न मुख्यमन्त्री बानियाले सचेत गराउनुभयो। उहाँले विधि र प्रक्रिया नपुर्याई टेन्डर आह्वान गर्ने कामले पनि विकास निर्माणको कामले गति लिन नसकेको पनि बताउनुभयो। यस्तै निर्माण व्यवसायीहरूलाई बैंकहरूले पनि पछिल्लो समय दुःख दिने गरेको आरोप समेत लगाउनुभयो।
निर्माण व्यवसायमाथि अहिले चाहिँ समय समयमा राज्यको आतङ्क बढेको छ र एउटा मानवीय व्यवहार पनि नरहेको अवस्था छ र काहीँ निर्माण व्यवसायीहरूको आफ्नो त्रुटि होला, काहीँ राज्यको त्रुटि होला, दुवै पक्षको त्रुटिलाई सुधारेर देशलाई, प्रदेशलाई, स्थानीय तहलाई, तीन तहको सरकारले गर्ने गतिविधि कार्य र टेन्डर प्रक्रियालाई व्यवस्थित गरेर लानुपर्छ। तर देश स्टन्टबाजीले चल्दैन। स्थानीय तहको चाहिँ गाउँपालिकाको अध्यक्ष होस्, आफ्नो कार्यकालमा चाँडोभन्दा चाँडो काम गर्नु छ, प्रगति देखाउनु छ। देखाउने नाममा कानुन विधि प्रक्रिया नमिलाइकन, आइआई नगरिकन भटाभट टेन्डर निकालिदिनु छ। अनि प्राविधिकले पनि टेन्डर निकालिदिन्छन्, आई पछि हुने। पहिला मोबिलाइजेसन चाहिएको छ। निर्माण व्यवसायलाई नि मोबिलाइजेसन भएपछि टेन्डर हालेर कति घटेर हाल्ने थाहा छैन, मात्र अहिले बाँचे भोलि हेरौँला जस्तो छ। त्यो अवस्थाले गर्दा अहिले वास्तवमा हिजोका दिनहरूमा निर्माण व्यवसायीले विभिन्न बैंकहरूको कारणले पनि गर्दा वास्तवमा भन्ने हो भने निर्माण व्यवसायलाई समस्या भयो।
मुख्यमन्त्री बानियाले प्रधानमन्त्री मन्त्रीले समेत आफूले काम गरेको देखाउनका लागि गैरकानुनी ढङ्गले टेन्डर आह्वान गर्ने लगायतका कामहरू गरिरहेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिक असन्तुष्टि बढ्दै गएको बताउनु भएको छ। शुक्रबार नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सिन्हाले वर्षको बजेटमा विभिन्न शीर्षकमा अबन्डा बजेट राख्ने प्रवृत्तिले नागरिक असन्तुष्ट रहेको र अर्थतन्त्र पनि कमजोर बनाएको बताउनुभयो। सार्वजनिक खर्चको उपयोगिता, सेवा प्रवाह सुधार र आर्थिक सुशासन आजको आवश्यकता महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री सिन्हाले यसले नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग प्रत्यक्ष सम्बन्ध राख्ने बताउनुभयो। उहाँले राज्यले कर, शुल्क र अन्तर्राष्ट्रिय सहायताबाट सङ्कलन गरेको स्रोत शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक सेवामा लगानी गरे पनि त्यसको प्रतिफल नागरिकले अनुभूति गर्न नसकेको गुनासो रहेको स्वीकार पनि गर्नुभयो।
हरेक वर्षको बजेट विनियोजन विविध शीर्षकमा अबन्डा बजेट राख्ने गरिएको देखिन्छ। योजना, प्राथमिकता र परिणाम बिनै गरिएको खर्चले न त नागरिकलाई सन्तुष्ट बनाउँछ न त अर्थतन्त्रलाई बलियो बनाउँछ। कतिपय अवस्थामा यसको आवश्यकता र औचित्य पुष्टि हुन सक्छ, तर यी शीर्षकमा बजेट राख्नु कति न्यायोचित हो भन्ने प्रश्न नागरिक तहबाट मात्र नभई तपाईहरूले पनि उठाउनु भएको छ। सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन।
मन्त्री सिन्हाले सार्वजनिक खर्चमा सदुपयोग र आर्थिक सुशासन कायम हुन नसक्दा उत्पन्न असन्तुष्टिकै प्रतिफलका रूपमा भदौ 23 गतेको जेन–जी आन्दोलन भएको आफूले महसुस गरेको जिकिर समेत गर्नुभयो। अर्थमन्त्री रामेश्वर खनालले जेन–जी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त बुटवल उपमहानगरपालिकाको कार्यालय भवनको स्थलगत अवलोकन गर्नुभएको छ। तोडफोड र आगजनी भएको 100 दिनपछि क्षतिग्रस्त उपमहानगरपालिकाका कार्यालय भवनको स्थलगत अवलोकन गर्न पुग्नुभएका अर्थमन्त्री खनालले भवन मर्मतका लागि सङ्घ सरकारले सहयोग गर्ने आश्वासन दिनुभयो। क्षतिग्रस्त कार्यालय भवन मर्मत सम्भार सम्बन्धी फाइल बिहिबार मात्रै आफ्नो टेबलमा आएको भन्दै उहाँले फाइल हेरेर आवश्यक निर्णय लिने बताउनुभयो। त्यसक्रममा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खिलराज पाण्डेले सामान्य मर्मतले मात्रै कार्यालयको सेवा प्रवाह गर्न सम्भव नभएको सङ्घ सरकारको सहयोग जरुरी रहेको बताउनुभयो। कार्यालय भवन पुनर्निर्माणका लागि ठूलो रकम आवश्यक पर्ने र उपमहानगरपालिकासँग त्यस्तो स्रोत नभएको सङ्घ सरकारबाट सहयोग गर्न माग गर्नुभयो। उपमहानगरपालिका आफैले भवन पुनर्निर्माण गर्दा विकास योजनाका लागि छुट्याइएको बजेट कटौती गर्नुपर्ने भन्दै नगर प्रमुख पाण्डेले कार्यान्वयनमा गइसकेको योजना कटौती गर्दा समस्या पर्ने गुनासो पनि गर्नुभयो। बुटवलको ज्योतिनगर पहिरो नियन्त्रणका लागि राष्ट्रपति चुरे संरक्षण आयोजना मार्फत 25 करोड बजेट छुट्याइएको भए पनि उक्त बजेट कटौती भई 25 लाखमा झरेको भन्ने सुन्नमा आएको भन्दै उहाँले सो बजेट कटौती नगर्न आग्रह गर्नुभयो। जवाफमा अर्थमन्त्री खनालले संवेदनशील र कार्यान्वयनमा गइसकेको आयोजनाको बजेट कटौती नगरिएको जानकारी गराउँदै त्यस विषयमा सम्बन्धित निकायसँग बुझ्ने बताउनुभयो। खनालले निर्माणाधीन लुम्बिनी प्रादेशिक अस्पताल निरीक्षण समेत गर्नुभएको थियो। उहाँले निर्माण कार्यको स्थलगत अवलोकन गर्दै आवश्यक बजेट व्यवस्थापन गर्ने विषयमा सहजीकरण गर्ने आश्वासन समेत दिनुभयो। अमेरिकाले ग्रीन कार्ड लटरी योजना स्थगित गरेको छ। ब्राउन युनिभर्सिटीमा दुईजनाको ज्यान जाने गरी गोलीकाण्ड भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीन कार्ड लटरी योजना स्थगित गर्ने निर्णय गरेका हुन्। ब्राउन युनिभर्सिटी घटनाका संदिग्ध 48 वर्षीय पोर्चुगिज नागरिक क्लाउडियो नेभेस फान्लेन्ते बिहिबार मृत अवस्थामा फेला परेका थिए। उनी सन् 2017मा विविधता लटरी आप्रवासी भिसा कार्यक्रम डिभी मार्फत अमेरिका प्रवेश गरी ग्रीन कार्ड पाएका थिए। अब कुनै पनि अमेरिकीलाई हानि नहोस् भन्ने सुनिश्चित गर्न यस्तो निर्णय गरिएको जनाइएको छ। अमेरिकी अधिकारीहरूका अनुसार नेभेस फालेन्तेले यसै हप्ता पोर्चुगिज मूलका म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी MIT का प्राध्यापक नुनो लुरेइरोको पनि हत्या भएको थियो।
यो कार्यक्रम अन्तर्गत अमेरिकामा आप्रवासन दर कम भएका देशका आवेदकहरूमध्येबाट ची प्रणाली मार्फत प्रत्येक वर्ष अधिकतम 50,000 भिसा उपलब्ध गराउँदै आएको थियो। नेपालीहरू पनि डिभी परेर अमेरिका जाने र ग्रीन कार्ड पाएर बस्ने गरेका छन्। सरकारले प्रतिनिधि सभा निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा पेश भएको अध्यादेशमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा निर्धारण गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1लाई संशोधन गर्न अध्यादेश जारी गर्नु परेको हो।
प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यसमा 2078 को राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1लाई संशोधन गर्ने रहेको छ।
बैठकले जेन–जी आन्दोलन सम्बन्धी अनुसन्धान गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको कार्यावधि एक महिना थप गर्ने निर्णय पनि गरेको छ। यस्तै मकवानपुरको विदुर नगरपालिका स्थित केन्द्रीय कारागारमा खाली रहेको ब्लकमा बाल सुधार गृह सञ्चालन गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। जेन–जी युवा पुस्ताको आन्दोलनको रिपोर्टिङका क्रममा घाइते भएका पत्रकारहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। शुक्रबार घाइते पत्रकारहरूलाई नगदसहित सम्मान गर्न सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यस्तो घोषणा गर्नुभएको हो। जेन–जी प्रदर्शनको क्रममा प्रहरीले प्रहार गरेको छर्रा र रबरको गोली लागेर 4 पत्रकार घाइते भएका थिए। आन्दोलनको क्रममा घाइते भएका कान्तिपुर टेलिभिजनका भिडियो पत्रकार श्याम श्रेष्ठ, नयाँ पत्रिका दैनिकका फोटो पत्रकार दिपेन्द्र ढुङ्गाना, नेपाल प्रेस.कमका फोटो पत्रकार उमेश कार्की र पत्रकार शम्भु ढुङ्गानालाई शुक्रबार मन्त्रालयमा एक आयोजित कार्यक्रमका बीच सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बोल्दै मन्त्री खरेलले घाइते पत्रकारहरूलाई निरन्तर सम्पर्कमा रहन आग्रह समेत गर्नुभयो।
राज्यले तपाईँको उपचार खर्च बिहोर्नुपर्छ, बिहोर्छ। मैले त्यति बेला नि भनेको थिएँ, यति बेला नि भन्छु, तपाईँले मलाई फोन गर्दा पनि हुन्छ, बिल पठाउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ। यत्रो दुनियाँको खर्च बेहोरिरहेको छ सबैको, तपाईँको किन नबेहोर्ने? त्यस कारणले आजबाट तपाईँ ढुक्क हुनुहोस्। मैले हिजो पनि यही कुरा भनेको थिएँ तपाईँलाई, राज्यले बेहोर्छ, बेहोर्नुपर्छ। तर यसमा मिसइन्फर्मेसन चाहिँ नहोस् है। सरकारले वास्ता गरेन, मन्त्री जगदीश खरेलले वास्ता गरेन चाहिँ होइन, बेहोर्छ र गर्छ, तर सम्पर्क त हुनु पर्यो।
मन्त्री खरेलले घाइते पत्रकारहरूले चाहेको खण्डमा उचित रोजगारीको व्यवस्थापन पत्रकार महासंघले गर्नुपरेमा जोड पनि दिनुभयो। नेपाल र भारतबीच पर्यटन साझेदारीलाई थप सुदृढ बनाउने उद्देश्यका साथ पोखरामा आयोजित दोस्रो इन्डिया नेपाल टुरिज्म मिट सम्पन्न भएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावास, नेपाल पर्यटन बोर्ड र पोखरा पर्यटन परिषदको संयुक्त आयोजनामा भएको कार्यक्रम विशेष गरी उत्तर प्रदेश र गण्डकी प्रदेशबीचको पर्यटन सहकार्य विस्तारमा केन्द्रित थियो। कार्यक्रमको मुख्य आकर्षण B2B सत्रमा भारतबाट 10 जना र नेपालबाट 60 जना पर्यटन व्यवसायी तथा टुर अपरेटरहरूको सहभागिता थियो। छलफलमा स्थलमार्गबाट हुने पर्यटन, बौद्ध परिपथ, वन्यजन्तु, साहसिक र आध्यात्मिक पर्यटनमा सम्भावित सहकार्यका विषयमा गहन संवाद भएको बताइएको छ। यसअघि मङ्सिर 29 देखि पुस 2 गतेसम्म उत्तर प्रदेश प्रतिनिधिमण्डलका लागि पोखरा र आसपासका गन्तव्यहरूको परिचयात्मक भ्रमण फ्यान ट्रिप आयोजना गरिएको थियो। यो भ्रमणले पर्यटन सहकार्यलाई व्यावहारिक रूपमा अघि बढाउने अपेक्षा गरिएको छ। नेपाल पर्यटन बोर्डले यस्ता क्षेत्रीय कार्यक्रमहरूले नेपाल भारत पर्यटन सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरेको छ। नवनिर्वाचित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई एकताको भावनाका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नवनिर्वाचित पार्टी केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले पार्टीलाई एकताको भावनाका साथ नयाँ उचाइमा पुर्याउने दृढता समेत व्यक्त गर्नुभयो। उहाँले पार्टीमा केही समस्या देखिएको उल्लेख गर्दै आगामी दिनमा त्यस्ता खालको कुनै पनि कमजोरी हुन नदिने दावी समेत गर्नुभयो। उहाँले नवनिर्वाचित केन्द्रीय समितिमा नेताहरूलाई एक स्वर भएर पार्टीको विधान महाधिवेशनले तय गरेको वैचारिक, सङ्गठनात्मक र कार्यक्रमिक नीति अनुसार अघि बढ्न पनि सचेत गराउनुभयो। उहाँले आर्मीले मार्च गरे जस्तो पार्टीका हरेक सदस्यहरूले एक स्वर एकताका साथ अघि बढ्न निर्देशन समेत दिनुभयो।
एकताको भावनाका साथ नयाँ उचाइका साथ अगाडि बढ्नेछौँ। केही केही समस्याहरू समय समयमा पार्टीभित्र थोरै देखा पर्ने गरेका पनि हुन्। आगामी दिनमा हामी त्यस्ता खालका कमी कमजोरीहरू कुनै पनि प्रकट नहुन् भन्ने कामना गर्दछौँ। हाम्रो एक आवाज हुनुपर्दछ। दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ।
एमाले अध्यक्ष ओलीले टोल टोलमा सुरक्षा समिति बनाएर आम जनताको सुरक्षाको काम गर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। यस्तै उहाँले आफ्नो पार्टी राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला पार्टी नभएको टिप्पणी पनि गर्नुभयो। अध्यक्ष ओलीले पार्टीको सामूहिक प्रयासबाट निकालिएका नीति विपरीत नचल्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। साथै पार्टीको बैठकमा मोबाइल चलाउने काम नगर्न पनि नेता कार्यकर्ताहरूलाई निर्देशन गर्नुभयो।
कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। पार्टीका नीति निर्णयभन्दा विपरीत स्वतन्त्रताका नाममा, आफ्नो अध्ययन र त्यसको निष्कर्षका नाममा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट निकालिएका छन्, प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरो निजी कुरा भनेर, सामूहिक हितका विरुद्ध मेरो निजी हित भनेर, राष्ट्रिय स्वार्थका विरुद्ध, सामूहिक स्वार्थका विरुद्ध मेरो निजी स्वार्थ भनेर चल्न हुँदैन। त्यसलाई अनुशासन भनिँदैन र त्यो स्वतन्त्रता पनि होइन।
अध्यक्ष ओलीले राष्ट्रिय स्वार्थ विपरीतका गतिविधि पार्टीका कुनै पनि सदस्यले गरे सह्य नहुने स्पष्ट चेतावनी समेत दिनुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अन्तरिम सरकारका मन्त्री घिसिङले निर्माण व्यवसायीहरूको मान मर्दन गरेको निर्माण व्यवसायीहरूको गुनासो। मन्त्री घिसिङ सरकारी संयन्त्रको प्रयोग गरेर पार्टीको प्रचारमा लागिरहेको आरोप। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न सरकारद्वारा राष्ट्रपति समक्ष सिफारिस। जेन–जी आन्दोलन सम्बन्धी अनुसन्धान गर्न गठित जाँचबुझ आयोगको कार्यावधि 1 महिना थप। र आर्मीले मार्च गरे जस्तो ताल मिलाएर हिँड्न पार्टी नेता कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। टोल टोलमा सुरक्षा समिति बनाउन उर्दी जारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।